वासु चालिसे। मेरो जन्मस्थान सप्तरी कल्याणपुर हो, भदैया। त्यहाँ म जन्मेको गाउँमा हो। अनि त्यहाँ म सानो छौन्जेलसम्म पहिला बाख्रा चराउने, गाई चराउने त्यस्तोहरू भयो। मेरो बुवा दाजुहरू पढ्नुहुन्थ्यो। अनि म चाहिँ बुवा मेरो पण्डित हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि यो गाई खाने विद्या पढ्नु हुँदैन भनेर मलाई चाहिँ पढाउनु भएन। यो पण्डिताइ गर्नुपर्छ, पुरोहिताइ गर्नुपर्छ तैँले भनेर मलाई पढाउनु भएन। अनि मलाई चाहिँ त्यो पुरोहिताइ गरेको चाहिँ मलाई मन पर्दैन थियो। अनि म पढ्दिनँ थिएँ, संस्कृत पढ भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँदैन थिएँ, म चाहिँ स्कुल जान खोज्थेँ। त्यो गर्दै गर्दै म अलिक ठुलो भएपछि गाई चराउनु पर्ने भयो। अनि त्यो गर्दै हरेक मैले त्यो घरको कामहरू गर्नु पर्थ्यो, कुटीहरू काट्ने, गाईहरूको हेरचाह गर्नु पर्थ्यो। त्यस पछाडिबाट अनि म जब 15 वर्ष भएँ, 15 वर्ष भएपछि मलाई खर्च भएन, के अरे दिनु भएन पढ्नलाई। अनि मैले चाहिँ साथीहरूसँग मैले कपी किताबहरू मागेर पढ्ने उ गरेँ। त्यो गर्दाखेरि मलाई त्यो किताब पढ्नलाई मैले भएन त। अनि मेरो हलीहरू उहाँ खेतमा काम गर्नुहुन्थ्यो। मङ्सिरमा धान काट्दाखेरि म त्यो शिला बित्थेँ। आफ्नै जग्गा थियो, 10-12 बिघा जग्गा थियो मेरो। अनि त्यो धान काट्दाखेरि म त्यो शिला बिछेर करिब करिब 100 मिनको बोरा र एक टिन बनाएको थिएँ। त्यो चाहिँ मैले बेच्दाखेरि 80 रुपियाँ मेरो भएको थियो। त्योबाट मैले चाहिँ खर्च निकालेर अनि मैले चाहिँ पढ्न थालेँ। अनि त्यस पछाडि म पहिला लालपट्टि स्कुलमा पढेँ।
कहाँ पढ्नुभयो?
त्यहाँनिर त्यो घर छेउमा आधी घन्टाको भन्दा अलिकति बढी थियो बाटो, त्यो त्यहाँ गएर पढ्थेँ। लालपट्टि त्यहाँ चाहिँ म एकैपटक सिधै 4 कक्षामा नाम लेखाएँ।
कतिसम्म पढ्नुभयो त्यहाँ?
4 कक्षाबाट स्टार्टिङ गरेको हो। अनि त्यहाँबाट एक वर्ष त्यहाँ पढेँ। त्यस पछाडि गाउँले साथीहरू उता तलतिर बैरिया भन्ने ठाउँ थियो, त्यो बैरियामा जान्थेँ। अनि अर्को वर्ष चाहिँ मैले त्यहाँ छोडेर बैरियामा म पनि पसेँ। अनि त्यहाँ चाहिँ पस्दाखेरि म तिनीहरूसँग पढ्दै थिएँ। त्यहाँ चाहिँ 7सम्म मैले पढेँ त्यहाँ। त अनि त्यहाँ 5-6 कक्षामा, त्यहाँ 4-5 कक्षामा पढेपछि, पढ्न थालेपछि त्यहाँ एउटा म सत्यको खोजमा पनि हिँडेको मान्छे हो। यो त्यसको लागि मैले एउटा किताब पनि लेखेको छु। सत्यको खोजमा म हिँड्दाखेरि यो कुरुक्षेत्रमा के भइरहेको छ, त्यो कसरी चाहिँ उसले सञ्जयले त्यहाँ बसी बसी देख्छ, कसले के भन्छ त्यो सबै थाहा पाउँछ। त्यो विद्या खै कसरी हुन्छ, त्यो नमर्ने विद्याहरू त्यहाँ प्राणवायु चाहिँ मस्तकमा राखेर चाहिँ ऋषिमुनिहरू गुफामा बसेर बस्छन्, तिनीहरूलाई खानु पनि पर्दैन, कालले पनि तिनीहरूलाई भेट्दैन भनेर भन्नु मेरो बुवाले मलाई सुनाउनुहुन्थ्यो कथा। त्यो कुरा कसरी कहाँ पाउँछ भनेर म खोज्थेँ, त्यति बेलादेखिको खोजी गर्थेँ। खोज्दै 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 सानो त्योभन्दा पहिला त्यो 9-10 वर्षको उमेरदेखिको मलाई त्यो कन्सेप्ट मेरो दिमागमा पस्छ। अनि जब त्यहाँ म पुगेँ 5 कक्षामा पढ्दाखेरि त्यहाँ छेउमा एउटा बाबाजी थियो जोगी, सन्त कवीर। त्यो सन्त कवीरकोमा गएर अनि यो कुरा राखेँ। राख्दाखेरि मलाई आउँछ, म सिकाउँछु भनेर भन्यो। अनि उसले उसको सङ्गत गरेर मैले 6 वर्ष सङ्गत गरेँ। 6 वर्षमा उसले मलाई प्राणायाम सिकायो, प्राणायामहरू हठयोगहरू सिकायो। त्यसमा मैले बाहिर भित्री कुम्भक सास तानेर 3 मिनट सास रोक्थेँ, बाहिर फालेर 2.5 मिनट रोक्थेँ। अनि त्यो भएपछि 6 वर्ष लाग्यो। एकदिन म बिरामी परेँ। एकपल्ट बिरामी परेपछि अनि त्यहाँ पछाडिबाट म भद्रपुर स्कुलमा गएको थिएँ। भद्रपुर स्कुलमा त्योभन्दा त्यहाँबाट पास गरिसकेपछि म बनझुल्ला स्कुलमा पढेँ। बनझुल्लामा 1 वर्ष पढेँ। त्यस पछाडि अनि त्यो 8 कक्षा त्यहाँनिर अलिक महँगो भयो, मलाई खर्च हुँदैन थियो। नभएपछि अनि मैले पाउँदिनँ थिएँ खर्च, अनि माग्यो भने नदिने। अनि मेरो दाजु भद्रपुरमा टिचरमा नियुक्ति हुनुभयो, रामपुर क्याम्पसबाट पढेर आएपछि। अनि त्यहाँ नियुक्ति भएपछि अनि दाजु घरमा दसैँमा आएपछि अनि मैले चाहिँ म पनि जान्छु, मलाई पनि लानु, म उहीँ पढ्छु भनेर भने। यहाँ खर्च पाइँदिनँ पाउँदिनँ भनेर भने। त्यसो भएपछि म बुवासँग सोध्छु भनेर भन्नुभयो। त्यो भएपछि मैले भने अब मनले भन्यो म त मलाई पढाउनु दिनुहुन्न, अब त्यो स्वीकृति सायद हुँदैन होला भनेर सम्झेँ। तर पछि त लैजान्छस् भने लैजा भनेर भन्नुभयो। त्यो हिसाबले अनि ल हुन्छ भनेर भनेपछि अनि मलाई लानुभयो। म अनि 2 वर्ष 9 र 10 उहीँ पढेँ। अनि त्यो झापामा भक्तपुर।
झापामा पढ्नुभयो। अनि जागिर कहिले खानुभयो?
अनि म जागिर चाहिँ 40 सालमा खाएको अघि। अनि म अलिक ठुलो भइसकेको थिएँ।
जागिर कहाँबाट सुरु गर्नुभयो, कुन ठाउँ,
जागिर मैले रविबाट सुरु गरेँ, रवि
के कार्यालयबाट?
नेपाल ब्याङ्क।
नेपाल ब्याङ्क रवि 5 तारबाट सुरु गर्नुभयो।
अनि म चाहिँ अलि अग्लो थिएँ।
के पोस्टमा त्यति बेला?
म त्यतिखेर गेटिएमा थिएँ। अनि म पढ्दाखेरि म अलि सबैभन्दा केटाहरूभन्दा अलि अग्लो थिएँ, अलि ठुलो थिएँ, किनभने उमेर अलिक गइसकेको थियो मेरो। अनि अरूहरू चाहिँ सानसानो थिए, सानसानो केटाहरू मभन्दा माथिल्लो कक्षामा थिए, म चाहिँ सानो कक्षामा थिएँ। अनि मलाई स्कुल जाँदाखेरि सानो सानो चाहिँ जुत्ता खेरेर बस्यो, कोही के जाति गरेर बस्यो, अब ठुलो बुढो भयो, बुढो सुकाएको पढ्छ है भनेर भन्ने मान्छेले बुढो सुकाएको पढ्छ भनेर भने। मैले भने म त्योभन्दा पहिला मैले विभिन्न कथा कविताहरू त्यस्तो कुराहरू म अध्ययन गर्ने गर्थेँ। अनि मैले त्यो सन्दर्भमा अब्राहम लिङ्कनको मैले जीवनी पढ्न पाएको थिएँ। अनि मैले तिनीहरूलाई के भने, अब्राहम लिङ्कनले कपी थिएन, किताब थिएन, कलम थिएन, केही थिएन। अनि त्यो मान्छेले पढ्न राति बत्ती थिएन, त्यो राति त्यो आमाले भात पकाउने चुल्हामा त्यो आगो बालेको उज्यालोमा पढ्थ्यो। अनि अगारले लेख्थ्यो त्यो पेपरमा, ऊ त्यसको के अरे काठको पेपरमा, त्यस्तो पातलो उसमा त्यसमा लेख्थ्यो। अनि त्यस्तो त्यो केही पनि नभएको मान्छेले पढेर अमेरिकाको 11औँ राष्ट्रपति भयो भनेपछि मसँग त छ नि हौ, त्योभन्दा त केही न केही त छ, म किन सक्दिनँ पढ्नलाई भनेर चाहिँ मैले त्यो आँट गरेर चाहिँ अनि तिनीहरूलाई म जवाब दिन्थेँ। पहिला मलाई यो प्रश्न गर्नुभन्दा पहिला तिमीहरू अब्राहम लिङ्कनको जीवनी पढेर आऊ। त्यो 20 वर्षको उमेरदेखि पढ्न थाल्यो, एउटा राष्ट्रपति भयो। म त 5 वर्ष त्योभन्दा कमै छु, 15 वर्ष भएको छु, म किन सक्दिनँ पढ्नलाई? हो त्यो हिसाबले मैले चाहिँ अब्राहम लिङ्कनको जीवनीले मलाई यो ठाउँमा ल्याइपुर्यायो।
अब तपाईँको पढाइ सकिसके पछाडि अब यो वैवाहिक जीवनहरू चाहिँ कसरी,
वैवाहिक जीवन पनि
कति वर्षमा बिहे गर्नुभयो?
म 38 वर्षमा गरेँ, मलाई इच्छा थिएन।
कहाँनिर?
म विवाह भयो मेरो उदयपुरको भुटारमा भन्ने गाउँमा भएको,
उदयपुर तपाईँको ससुराली।
उदयपुर,
ए, कति सालमा बिहे भयो?
मेरो 50 सालमा भएको।
त्यहाँपछिको तपाईँको लाइफ कसरी आउँदै गयो, चल्दै?
त्यहाँ पछाडिको लाइफ मेरो, अनि मेरो सर्व चाहिँ च्याङथापुमा भएको थियो। अनि च्याङथापुमैबाट म बिहे गरेर अनि उहीँ लिएर गएँ। अनि त्यस पछाडिको चाहिँ मेरो लाइफ अहिले भनौँ एउटा छोरा एउटा छोरी छ। छोरो अहिले इन्जिनियर छ
कहाँ हुनुहुन्छ उहाँ?
काठमाडौँमा, इन्जिनियर क्लियर गरिसक्यो, अब मास्टर गर्छु भन्दैछ आइटीमा, विवेक चालिसे।
ए, छोरोको नाम के हो?
अनि छोरी चाहिँ के अरे उसमा पढ्दैछ, यो बिटेक गर्दैछ हात्तीसारमा, अनि त्यहाँ गर्दैछ मधु चालिसे, मधु चालिसे।
हात्तीसार। छोरीको नाम के हो? ए, भनेपछि दुईजना छोराछोरी।
अनि बिटेक दुईजना। अनि अहिले भनौँ राम्रै छ। म पनि रिटायर भइसकेँ मेरो पेन्सनबाट। मेरो श्रीमती केही पनि गर्दैन, घरको काम।
श्रीमती के गर्नुहुन्छ? गृहिणी हुनुहुन्छ। ए, भनेपछि अब के हुँदैछ?
म अहिले यस्तै आन्दोलन गर्ने उ गर्ने, देशको विकृति विसङ्गतिहरूको उसमा यसरी कार्टुनहरू बनाएर जनचेतना गरिरहेको छु, फैलाइरहेको छु। म यो धरान पनि घुमेँ, अघि धरान घुमेँ। अनि त्यस पछाडिबाट उता पानमारा बस स्ट्यान्डतिर पनि गएको छु एकपटक। अनि त्यस पछाडि इनरुवा गएँ, इटहरी गएँ, विराटनगर गएँ। त्यो बाटोमा पर्दाखेरि त्यो के अरे दुबी अनि त्यो के के भन्छ नि त्यो खनार, यिनीहरू सबै म
जस्तो यसरी तपाईँ हिँडिराख्दाखेरि एकोहोरो एक्लै हिँडिराख्दाखेरि मान्छेले यो मान्छे कतिपय सोचहरू खराब हुन्छ, ए यो मान्छे पागल त होइन भन्ने पनि सोच राख्छन्।
त्यो भनिरहेका छन्, मलाई पागल भनेका छन्, सबै थोक भनेका छन्, र त्यो पागल यसरी हिँडिरहेको छ भन्छन्, नभन्ने होइन। तर जसले अनि जाऊ जाऊ घर जाऊ, यो उमेरमा बसी खाने बेलामा कहाँ यस्तो ठाडो घाममा हिँडेको पनि भन्ने भने मलाई। अनि
के हुन्छ त्यति बेला तपाईँलाई के फिल हुन्छ?
मलाई केही पनि हुँदैन, मलाई उसले नबुझेको भनेर सोच्छु, यसले जुन दिन बुझ्छ त्यही दिन थाहा हुन्छ भनेर भने। अनि त्यो क्रममा मलाई त्यसो भन्ने मान्छे 2-4 दिन 10 दिन पछाडि पटक पटक मलाई देखेपछि अनि उसले कुरा बुझ्यो। अहिले त्यो मान्छेले मलाई देख्ने बित्तिकै सेल्फी खिच्छ, अहिले त्यसो गर्छ।
ए, जसले तपाईँलाई यो पागल हो भन्थ्यो, सडकमा यसरी हिँड्छ, ऊ अहिले तपाईँसँग सेल्फी खिच्छ।
त्यो मान्छे अहिले सेल्फी खिच्छ। अनि इटहरीमा पनि म 2-4 पटक गएँ, एकजना मान्छे त्यहाँ मलाई भेट भयो।
त्यसले पनि त्यसरी चाहिँ यो ल हाम्रो पार्टीलाई पो गाली गरेछ, त्यसले यस्तो गरेछ भनेर फोन सोन पनि गर्यो। गर्दाखेरि अनि त्यस पछाडिबाट अनि उनीहरूले अब के भन्यो थाहा भएन। अनि त्यहाँबाट लु जाउँ जाउँ भन्यो भने अनि मलाई त्यसले पनि गाली गर्यो। गाली गर्यो गर्यो, मैले केही पनि भनिनँ, त्यसलाई केही पनि भनिनँ। अनि अर्को पटक पनि भेट्यो, अनि फेरि गाली गर्यो। अनि अर्को तेस्रो पटक भेट्दाखेरि अनि फेरि गाली गर्यो। गाली गर्दाखेरि 3 पटकमा उसले के भन्यो भनेदेखि, होइन यो मान्छे जतिसुकै गाली गरेर पनि रिसाउँदैन, के भएको यो मान्छे, कस्तो खालको मान्छे रहेछ, मैले त कुरै नबुझेको हो कि क्या हो भनेर। अनि पछिबाट अनि त्यो मान्छे पनि अनि मेरो उसमा चाहिँ उसले पनि अनि सेल्फी खिच्न थाल्यो। अनि त्यो मान्छे पनि ठिक ठाउँमा आयो।
ए, यो कहाँको कुरा हो?
यो इटहरीको।
ए, भनेपछि अहिले यसरी तपाईँको रमाइलो दिनहरू बित्दैछ।
बित्दैछ। मैले किताब पनि
घर परिवारले, छोराछोरीले, श्रीमतीले किन यसो गरे हो, नजाऊ भन्नुहुन्न?
होइन, मेरो श्रीमती र छोरीले चाहिँ मेरो समर्थन गरेको छैन। तपाईँ एक्लै यो पागल जस्तो यो अहिले यो देख्नुहुन्छ रूप, यो देखेर कस्तो देखिन्छ बेरूप जस्तो, यस्तो किसिमले कस्तो हो कि बहुरूपी जस्तो,
आखिर तपाईँलाई नपुग्ने नखाने त केही छैन।
केही छैन। अनि त्यो भनेर भन्छन् यहाँ चाहिँ। तर छोरो चाहिँ बुझ्नेछ, छोरो चाहिँ बुझ्नेछ, उसले भन्छ उहाँले नराम्रो काम गरेको छैन त, राम्रो काम गरेको त त्यो छोडिदिनु नि, जानिदिनु, नराम्रो काम गरेको भए पो रोक्नु भनेर उसले चाहिँ त्यसो भन्छ। ऊ कहाँको कुरा अनि उसले उदाहरण दियो, एकजना मान्छे त्यसरी किन बाटोमा भाषण गर्दै हिँड्थ्यो, एक्लै एक्लै भाषण गर्दै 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 हिँड्थ्यो, त्यसलाई सबैले पागल भने, के के भने के के भने, पछि त्यो कत्रो ठुलो नेता बन्यो, त्यसले देश सुधार गरेको छ। त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छैन, त्यो थाहा भए पो थाहा हुन्छ, त्यो केही पनि फरक पर्दैन, राम्रो काम गर्नेलाई रोक्नु हुँदैन भनेर भने।
जस्तो कहिलेकाहीँ तपाईँ बाहिरै बस्ने अथवा कतै अन्तै बसाइ हुने त्यस्तो हुन्छ?
हुन्छ, कहिलेकाहीँ हुन्छ त्यो, तर म त्यसरी अल्पत्र परेर चाहिँ अहिलेसम्म बसेको छुइनँ। मलाई सपोर्ट गर्छ त्यहाँ त्यस्तो परेको बेलामा।
जस्तो तपाईँ आफ्नो काम गरेर फेरि फर्किहाल्नुहुन्छ जहाँ।
फर्किन्छु, टाढा छ भने फर्किन सक्दिनँ, उतै बस्छु। मलाई त्यहाँनिर सपोर्ट गर्छन्, खाने ओर्ने व्यवस्था पनि गरिदिन्छन् कसै कसैले।
ए, भनेपछि अहिलेसम्म तपाईँ एक्लै हिँडिरहनु भएको छ है?
हिँडिरहेको छु, एक्लै हिँडिरहेको छु।
अब जस्तो मेयर, अहिले धरानको मेयरको कुरा गर्दा पनि हर्क साम्पाङ पनि एक्लै यसरी नै हिँडिरहनु भएको हुन्थ्यो, अहिले मेयर हुनुभएको छ।
हजुर।
तपाईँलाई के लाग्छ?
होइन, उहाँ पनि म जस्तै हो, उहाँले सही गर्नुभएको थियो, ठिक ठाउँमा पुग्नुभयो। तर उहाँले अब ठिक ठाउँमा पुगे अनुसारले पनि काम गरिदिनुहोस् होइन, गरिदिनु भएदेखि अझै जनताहरू खुसी हुन्थे होइन। अब कतिपय कुराहरू यहाँनिर रिसाएका पनि छन्, त्यो अलिक उहाँ जताभावी बोल्न थाल्नुभएछ भनेर भन्छन्। त्यो चाहिँ उहाँले खै कन्ट्रोल गर्नुपर्ने हो कि अथवा उहाँले अब बुझ्नुहुन्छ कि यो उहाँले त्यो कुरामा मैले अब त्यति साह्रो भन्न अहिले
जस्तो यहाँ एउटा आर्टिस्ट जस्तो पनि देखिन्छ होइन, तपाईँलाई जसको पनि के अरे स्क्रेच गर्न लगायो भने गर्न सक्नुहुन्छ है?
म गर्छु, एक्सर्साइज गर्छु, तर मलाई निकै टाइम लाग्छ, फुर्सद पनि हुँदैन अहिले।
जस्तो यो जुन अहिले बनाउनु भएको छ नि, यो कति दिन लगाएर यो बनाउनु, यति बनाउनु?
यो 4 दिन लागेको।
अनि यो 4 दिन लगाएर आफै बनाएर अनि सम्झेर आफै गर्नुभएको, के बनाउँदा ठिक हो?
यो बनाउनुभन्दा पहिला त हप्ता 10 दिन 15 दिनसम्म त सोच्न लाग्छ है, त्यति के गर्ने, के गर्ने, कसरी बनाउने, के एजेन्डा के राख्ने, के लेख्ने, त्यो कुरा सोच्न नै 15-20 दिन लाग्छ कहिलेकाहीँ त, त्यस्तो हुन्छ।
ए
त अनि यो त्यो एजेन्डा त्यो यो हुनुपर्छ भनेर त्यो दिमागमा सेट भइसकेपछि अनि मात्र यो स्केच।
हुन्छ। अब हामी राम्रै कुरा गऱ्यौँ तपाईँसँग होइन, पक्कै पनि विश्वास छ यो हेरेर धरानका अथवा देशवासीको एउटा दिमाग खुलोस् होइन, अथवा के गर्दा राम्रो हुन्छ, समाज कसरी बन्छ भन्ने होस्। अन्तिममा जाँदा जाँदै तपाईँ चाहिँ के भन्नुहुन्छ सर्वसाधारण जनतालाई?
सर्वसाधारणलाई म के भन्न चाहन्छु भनेदेखि यिनीहरू जुन नेताहरू छन् यिनीहरूले अहिले यो डराएको अवस्थामा छ, स्वतन्त्रहरूदेखि डराएको। यो त उहिले हुनुपर्थ्यो, 10 वर्ष अगाडि नै हुनुपर्थ्यो। जुन बेला मैले आन्दोलनबाट निस्केँ त्यो नाका लाग्यो त्यतिखेरैदेखिको मैले यिनीहरूबाट काम चल्दैन। त्योभन्दा पनि पहिला जुन बेला संसदीय यो के अरे ऊ बन्यो नि, के अरे संविधानको निर्वाचन भयो, हो त्यो निर्वाचनमा 2 वर्षको टाइम थियो। 2 वर्षको टाइममा पनि जब भएन र म्याद थप्ने कुरा भयो, त्यतिखेर मैले भनिदिएँ कि यो यिनीहरूले अब काम गर्दैनन्, यिनीहरूले देश राख्दैनन्, यिनीहरूबाट चल्दैन। त्यही भएर यिनीहरूले अर्को पटक बढाउँदै बढाउँदै 2 वर्ष फेरि पुर्याए, तर पनि बनेन। अर्को चुनाव गराए, चुनाव गराउँदा पनि मैले भने यिनीहरूलाई नराख्नु, यिनीहरूलाई भोट दिनु हुँदैन, यिनीहरू खतम छन्, यिनीहरूबाट देश चल्दैन।
आफूले जसले चुनाव गर्नु, जुन सरकारले चुनाव गर्न सक्दैन त्यो मान्छेलाई ऊ खिलराज रेग्मी हगि पूर्व न्यायाधीशलाई चाहिँ गराएर उसको मार्फतबाट चाहिँ चुनाव गराइयो। त भनेपछि यिनीहरूले उसलाई चुनाव गराउन सक्दैन भने देश हाल्नु सक्छ। त्यतिखेर मैले बुझिसकेको थिएँ यिनीहरूलाई भोट नदिनु भनेर, तर जनताले सुनेन, त्यतिखेर देखेनन् हगि। तर अहिले आएर त्यो कुरा साबित भयो, यिनीहरू लुटेराहरू हुन्, यिनीहरूलाई दिनु हुँदैन भनेर भनेको हो मैले उतिखेर।
हुन्छ, धन्यवाद। फेरि पनि अन्तिम पटक तपाईँको नाम, ठेगाना, फोन नम्बर भनिदिनु।
मेरो अन्तिम के अरे पटकको नाम भन्दाखेरि वासु चालिसे, मेरो 7 नम्बर वडा नम्बर 7 हो घर। त्यस पछाडिबाट मेरो फोन नम्बर 9842177076।
हुन्छ, ल धन्यवाद।